नमस्ते सबैलाई, स्वागत छ तपाईलाई मेरो यस युट्युब च्यानलमा, जहाँ हामी नेपाली भाषा बोल्नेहरूको लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाईँ नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईँको जापानी भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा चाहिँ हामी दिउँसोको ब्रेक कति बजेबाट हो भनेर चाहिँ भन्न सिक्नेछौँ। दिउँसोको ब्रेक कति बजेबाट हो भनेर भन्नका लागि चाहिँ ओहिरु यासुमिवा नान्जिकारा देशका भनेर चाहिँ भन्नुपर्छ। ओहिरु यासुमिवा नान्जिकारा देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको के हो त भन्दा दिउँसोको ब्रेक कति बजेबाट हो भनेर चाहिँ प्रश्न गरेको हो। है, दिउँसोको ब्रेक कति बजेबाट हो भनेर चाहिँ प्रश्न गरेको हो। ओहिरु यासुमिवा नान्जिकारा देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ सँगै हिँड्न जानुहुन्न भनेर चाहिँ प्रश्न गर्नु पर्यो। सँगै हिँड्न जानुहुन्न भनेर चाहिँ भन्नको लागि चाहिँ इस्योनी सानपो सिमासेनका भनेर चाहिँ भन्नुपर्छ। इस्योनी सानपो सिमासेनका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ सँगै हिँड्न जानुहुन्न भनेर चाहिँ सोधेको हो, है, प्रश्न गरेको हो। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्। सँगै हिँड्न जानुहुन्न भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने के भन्ने त इस्योनी सानपो सिमासेनका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ हिजो राति राम्रो सुत्नुभयो। हिजो राति राम्रोसँग चाहिँ सुत्नुभयो भनेर भन्नु पर्यो भने यु बेवा योकु नेमुरेमासिता भनेर चाहिँ भन्नुपर्छ। यु बेवा योकु नेमुरेमासिता भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ हिजो राति राम्रो सुत्नुभयो भनेर चाहिँ भनेको हो। है, हिजो राति चाहिँ राम्रो सुत्नुभयो भनेर चाहिँ प्रश्न गरेको हो। यु बेवा योकु नेमुरेमासिता भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्। हिजो राति राम्रो सुत्नुभयो भनेर प्रश्न गर्नको लागि चाहिँ यु बेवा योकु नेमुरेमासिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ हिजो के गर्नुभयो भनेर चाहिँ सोध्नु पर्यो। हिजो के गर्नुभयो भनेर प्रश्न गर्नको लागि चाहिँ किन वा नानियो सिमासिता भनेर चाहिँ भन्नुपर्छ। किन वा नानियो सिमासिता भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ हिजो के गर्नुभयो भनेर चाहिँ प्रश्न गरेको हो। है, हिजो के गर्नुभयो भनेर चाहिँ प्रश्न गरेको हो। किन वा नानी हो सिमासिता भनेर चाहिँ भन्नुपर्छ। बुझ्नु भएको छ? किन वा नानी हो सिमासिता भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ हिजो के गर्नुभयो भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ अब गर्ने काम के हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। अब गर्ने काम के हो भनेर प्रश्न गर्नको लागि चाहिँ चुगिनी यारु कोतवा नान्देशका भनेर चाहिँ भन्न सकिन्छ। चुगिनी यारु कोतवा नान्देशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ अब गर्ने काम के हो भनेर चाहिँ प्रश्न गरेको हो। अब गर्ने काम के हो भनेर प्रश्न गर्नको लागि चाहिँ के भन्नुपर्ने रहेछ त चुगिनी यारु कोतवा नान्देशका भनेर चाहिँ भन्नु पर्यो। चुगिनी यारु कोतवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ पानी पर्ला जस्तो छ होइन भनेर चाहिँ सोध्नु पर्यो। है, कसैलाई चाहिँ पानी पर्ला जस्तो छ भनेर कन्फर्म गर्नको लागि सोध्नु पर्यो भने के भन्ने त आमेगा फुरिसौ देशने भनेर चाहिँ भन्न सकिन्छ। आमेगा फुरिसौ देशने भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ पानी पर्ला जस्तो छ होइन भनेर चाहिँ सोधेको हो। है, पानी पर्ला जस्तो छ होइन भनेर कन्फर्मको लागि सोध्नको लागि चाहिँ कसरी भन्ने रहेछ त आमेगा फुरिसौ देशने भनेर चाहिँ भन्नु पर्यो। अर्को छ यो लिइहाल्न मिल्छ भनेर चाहिँ भन्नु पर्यो। है, कुनै सामान चाहिँ लिन मन लाग्यो, यो लिइहाल्न मिल्छ भनेर चाहिँ सोध्नु पर्यो भने चाहिँ उके तोत्तेमो यी देशका भनेर चाहिँ भन्न सकिन्छ। उके तोत्तेमो यी देशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ यो लिइहाल्न मिल्छ भनेर चाहिँ प्रश्न गरेको हो। कुनै सामान मन पर्यो त्यसपछि यो लिइहाल्न मिल्छ भनेर सोध्नु पर्यो भने चाहिँ उके तोत्तेमो यी देशका भनेर चाहिँ भन्नुपर्छ। उके तोत्तेमो यी देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ तपाईँको देश कहाँ हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँको देश कहाँ हो भनेर प्रश्न गर्नु पर्यो भने ओकुनिवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। ओकुनिवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ तपाईँको देश कहाँ हो भनेर चाहिँ सोधेको हो। है, तपाईँको देश कहाँ हो भनेर चाहिँ प्रश्न गरेको हो। ओकुनिवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। एकचोटि फेरि सुन्नुहोस्, तपाईँको देश कहाँ हो भनेर सोध्नु पर्यो भने ओकुनिवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म कहिल्यै गएको छैन भनेर चाहिँ भन्नु पर्यो। म कहिल्यै गएको छैन भनेर भन्नको लागि चाहिँ इचिदोमो इत्ताकोतोगा आरिमासेन भनेर चाहिँ भन्नुपर्छ। इचिदोमो इत्ताकोतोगा आरिमासेन भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म कहिल्यै गएको छैन भनेर चाहिँ भनेको हो। है, बुझ्नु भएको छ नि? कुनै ठाउँमा चाहिँ म कहिले पनि गएको छैन भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त इचिदोमो इत्ताकोतोगा आरिमासेन भनेर चाहिँ भन्नु पर्यो। है, एकचोटि फेरि सुन्नुहोस्, इचिदोमो इत्ताकोतोगा आरिमासेन भनेर चाहिँ भन्नुपर्छ। अर्को छ छिटो गर्नुहोस् है भनेर चाहिँ भन्नु पर्यो।
छिटो गर्नुहोस् है भनेर भन्नु पर्यो भने इसोइदे कुदासाइने भनेर चाहिँ भन्नुपर्छ। इसोइदे कुदासाइने भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ छिटो गर्नुहोस् है भनेर चाहिँ भनेको हो। कसैलाई चाहिँ आफूभन्दा आदर गर्ने मान्छेहरूलाई चाहिँ काम छिटो गर्नुहोस् अथवा चाहिँ छिटो गर्नुहोस् है भनेर भन्नु पर्यो भने इसोइदे कुदासाइने भनेर चाहिँ भन्नु पर्यो। इसोइदे कुदासाइने भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मेरो रुचि चलचित्र हेर्नु हो भनेर चाहिँ भन्नु पर्यो। मेरो रुचि चलचित्र हेर्नु हो भनेर भन्नु पर्यो भने वतासिनो सिउमी वा एइगा हो मिरुकोतो देश भनेर चाहिँ भन्न सकिन्छ। वतासिनो सिउमी वा एइगा हो मिरुकोतो देश भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ मेरो रुचि चाहिँ के हो त चलचित्र हेर्नु हो भनेर चाहिँ भनेको हो है। मेरो रुचि चलचित्र हेर्नु हो भनेर चाहिँ भनेको हो। मेरो रुचि चलचित्र हेर्नु हो भनेर भन्नको लागि चाहिँ वतासिनो सिउमी वा एइगा नो मिरुकोतो देश भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ किन ढिला हुनुभयो भनेर चाहिँ प्रश्न गर्नु पर्यो है। किन ढिला हुनुभयो भनेर प्रश्न गर्नु पर्यो भने कसरी भन्ने त दौसिते ओकुरेतान देशका भनेर चाहिँ भन्न सकिन्छ। दौसिते ओकुरेतान देशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ किन ढिला हुनुभयो भनेर चाहिँ प्रश्न गरेको हो है। बुझ्नु भएको छ? किन ढिला हुनुभयो भनेर प्रश्न गर्नको लागि चाहिँ दौसिते ओकुरेतान देशका भनेर चाहिँ भन्न सकिने भयो है। दौसिते ओकुरेतान देशका भनेर चाहिँ भन्न सकियो। अर्को छ अझै अलिकति समय चाहिन्छ भनेर चाहिँ भन्नु पर्यो है। अझै अलिकति समय चाहिन्छ भनेर भन्नु पर्यो भने मौसुकोसी जिकानगाई रिमास भनेर चाहिँ भन्न सकिन्छ। मौसुकोसी जिकानगाई रिमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ अझै अलिकति समय चाहिन्छ भनेर चाहिँ भनेको हो है। बुझ्नु भएको छ? अझै अलिकति समय चाहिन्छ भनेर चाहिँ भनेको हो। मौसुकोसी जिकानगाई रिमास भनेर चाहिँ भन्नु पर्यो। तपाईँले चाहिँ कुनै काम गर्दा गर्दै सक्नु भएको छैन र अझै अलिकति समय चाहियो भने चाहिँ कसरी भन्नुपर्ने रहेछ त मौसुकोसी जिकानगाई रिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ अझै अलिकति समय चाहिन्छ भनेर चाहिँ भनेको हो। अर्को छ यहीँ पर्खिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। यहीँ पर्खिनुहोस् भनेर भन्नु पर्यो भने कोकोदे मात्तैते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। कोकोदे मात्तैते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यहीँ पर्खिनुहोस् भनेर भन्नको लागि कसरी भन्नु पर्यो त कोकोदे मात्तैते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? कोकोदे मात्तैते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म साथीको पर्खाइमा छु भनेर चाहिँ भन्नु पर्यो। म साथीको पर्खाइमा छु भनेर भन्नु पर्यो भने तोमोदाचियो मात्तैमास भनेर चाहिँ भन्नुपर्छ। तोमोदाचियो मात्तैमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ म साथीको पर्खाइमा छु भनेर चाहिँ भनेको हो है। म साथीको पर्खाइमा छु भनेर चाहिँ भनेको हो। बुझ्नु भएको छ? यसको लागि चाहिँ कसरी भन्नुपर्ने रहेछ त तोमोदाचियो मात्तैमास भनेर चाहिँ भन्नु पर्यो। तोमोदाचियो मात्तैमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ पछि फेरि सम्पर्क गर्छु भनेर चाहिँ भन्नु पर्यो है। पछि फेरि सम्पर्क गर्छु भनेर भन्नु पर्यो भने आतोदे माता रेनराकुसिमास भनेर चाहिँ भन्नुपर्छ। आतोदे माता रेनराकुसिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ पछि फेरि सम्पर्क गर्छु भनेर चाहिँ भनेको हो है। तपाईँले कसैलाई चाहिँ पछि फेरि सम्पर्क गर्छु भनेर भन्नु पर्यो भने कसरी भन्नु पर्यो त आतोदे माता रेनराकुसिमास भनेर चाहिँ भन्नु पर्यो। आतोदे माता रेनराकुसिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ ब्रेक कहिले हुन्छ भनेर चाहिँ भन्नु पर्यो है, सोध्नु पर्यो। ब्रेक कहिले हुन्छ भनेर सोध्नु पर्यो भने यासुमी जिकान वा इचु देशका भनेर चाहिँ भन्न सकिन्छ। यासुमी जिकान वा इचु देशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ ब्रेक कहिले हुन्छ भनेर चाहिँ भनेको हो है। ब्रेक कहिले हुन्छ भनेर सोध्नु पर्यो भने के भन्ने रहेछ त यासुमी जिकान वा इचु देशका भनेर चाहिँ भन्न सकिन्छ। यासुमी जिकान वा इचु देशका भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ मेरो विचार पनि सुन्नुहोस् भनेर चाहिँ भन्नु पर्यो है। मेरो विचार पनि सुन्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने वतासिनो इकेन मो किते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। वतासिनो इकेन हो किते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ है। तपाईँ चाहिँ कसैको विचार चाहिँ सुनिरहनु भएको छ, अब तपाईँको आफ्नो विचार पनि राख्न मन लागेको छ भने मेरो विचार पनि सुन्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ वतासिनो इकेन मो किते कुदासाई भनेर चाहिँ भन्न सक्नुहुन्छ। वतासिनो इकेन मो किते कुदासाई भनेर चाहिँ भन्न सक्नुहुन्छ। अर्को छ यो प्रश्न धेरै गाह्रो छ भनेर चाहिँ भन्नु पर्यो। यो प्रश्न धेरै गाह्रो छ भनेर भन्नु पर्यो भने कोनो मोन्दाई वा मुजुकासी सुगिमास भनेर चाहिँ भन्न सकिन्छ। कोनो मोन्दाई वा मुजुकासी सुगिमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के हो त भन्दा यो प्रश्न धेरै गाह्रो छ भनेर चाहिँ भनेको हो। यो प्रश्न धेरै गाह्रो छ भनेर चाहिँ भनेको हो। कोनो मोन्दाई वा मुजुकासी सुगिमास भनेर चाहिँ भन्न सकिन्छ। कोनो मोन्दाई वा मुजुकासी सुगिमास भनेर चाहिँ भन्न सकिन्छ। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्। यो प्रश्न धेरै गाह्रो छ भनेर भन्नु पर्यो भने कोनो मोन्दाई वा मुजुकासी सुगिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ कहिलेकाहीँ गल्ती हुन्छ भनेर चाहिँ भन्नु पर्यो।
कहिलेकाहीँ गल्ती हुन्छ भनेर भन्नु पर्यो भने तोकी दोकी माचिगाइमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। तोकी दोकी माचिगाइमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ कहिलेकाहीँ गल्ती हुन्छ भनेर चाहिँ भनेको हो। तोकी दोकी माचिगाइमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ कहिलेकाहीँ गल्ती हुन्छ भनेर चाहिँ भनेको हो है। कहिलेकाहीँ गल्ती हुन्छ भनेर भन्नको लागि चाहिँ तोकी दोकी माचिगाइमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ नयाँ कुरा सिकेँ भनेर भन्नु पर्यो। नयाँ कुरा सिकेँ भनेर भन्नु पर्यो भने आतारासी कोतो मानाबिमासिता भनेर चाहिँ भन्न सकिन्छ। आतारासी कोतो मानाबिमासिता भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ नयाँ कुरा सिकेँ भनेर चाहिँ भनेको हो है। नयाँ कुरा सिकेँ भनेर चाहिँ भनेको हो। आतारासी कोतो मानाबिमासिता भनेर चाहिँ भन्न सकियो। आतारासी कोतो मानाबिमासिता भनेर चाहिँ भन्न सकियो। यो भनेको चाहिँ नयाँ कुरा सिकेँ भनेर चाहिँ भनेको हो। फेरि एकचोटि सुन्नुहोस्, नयाँ कुरा सिकेँ भनेर भन्नु पर्यो भने आतारासी कोतो मानाबिमासिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ तपाईँ जवाफ जान्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो है। तपाईँ जवाफ जान्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने कोताए हो सित्तैमासका भनेर चाहिँ भन्न सकिन्छ। कोताए हो सित्तैमासका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ तपाईँ जवाफ जान्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। तपाईँ जवाफ जान्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। कोताए हो सित्तैमासका भनेर चाहिँ भन्न सकिन्छ। कोताए हो सित्तैमासका भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ अन्तिमसम्म प्रयास गरौँ भनेर चाहिँ भन्नु पर्यो। अन्तिमसम्म प्रयास गरौँ भनेर भन्नु पर्यो भने साइगोमादे गानबारीमा स्याउ भनेर चाहिँ भन्न सकिन्छ। साइगोमादे गानबारीमा स्याउ भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ अन्तिमसम्म प्रयास गरौँ भनेर चाहिँ भनेको हो है। अन्तिमसम्म चाहिँ प्रयास गरौँ भनेर चाहिँ भनेको हो। यसको लागि के भन्नुपर्ने रहेछ त? साइगोमादे गानबारीमा स्याउ भनेर चाहिँ भन्नुपर्छ। साइगोमादे गानबारीमा स्याउ भनेर चाहिँ भन्नुपर्छ। अर्को छ मेरो भाषा बुझ्नुभयो भनेर चाहिँ भन्नु पर्यो है। मेरो भाषा बुझ्नुभयो भनेर चाहिँ प्रश्न गर्नको लागि चाहिँ वतासिनो कोतोबागा वकारीमास्का भनेर चाहिँ भन्न सकिन्छ। वतासिनो कोतोबागा वकारीमास्का भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ मेरो भाषा बुझ्नुभयो भनेर चाहिँ भनेको हो। मेरो भाषा बुझ्नुभयो भनेर भन्नको लागि चाहिँ वतासिनो कोतोबागा वकारीमास्का भनेर चाहिँ भन्न सकियो। अर्को छ गजबको आइडिया हो यो है। यो चाहिँ गजबको आइडिया हो भनेर भन्नु पर्यो भने सुबारासी आइडिया देस्ने भनेर चाहिँ भन्न सकिन्छ। सुबारासी आइडिया देस्ने भनेर चाहिँ भन्न सकिन्छ। बुझ्नु भएको छ? सुबारासी आइडिया देस्ने भनेको चाहिँ के हो त? गजबको आइडिया हो यो भनेर चाहिँ भनेको हो है। गजबको आइडिया हो यो भनेर चाहिँ भनेको हो। यसको लागि के भन्नुपर्ने रहेछ त? सुबारासी आइडिया देस्ने भनेर चाहिँ भन्न सकियो। फेरि एकचोटि सुन्नुहोस्, सुबारासी आइडिया देस्ने भनेर चाहिँ भन्न सकियो। यो भनेको के रहेछ त? गजबको आइडिया हो यो भनेर चाहिँ भनेको हो। अर्को छ यो देखाउन सक्नुहुन्छ भनेर चाहिँ भन्नु पर्यो है। कुनै सामानलाई देखाएर यो देखाउन सक्नुहुन्छ भनेर चाहिँ भन्नको लागि चाहिँ कोरे हो मिसेते मोराई मास्का भनेर चाहिँ भन्न सकिन्छ है। सोध्न सकिन्छ, कोरे हो मिसेते मोराई मास्का भनेर चाहिँ सोध्न सकिन्छ। यो भनेको चाहिँ यो देखाउन सक्नुहुन्छ भनेर चाहिँ भनेको हो है। कुनै सामानलाई देखाएर यो देखाउन सक्नुहुन्छ भनेर भन्नको लागि कसरी भन्ने रहेछ त? कोरे हो मिसेते मोराई मास्का भनेर चाहिँ भन्न सकियो। एकचोटि फेरि सुन्नुहोस्, कोरे हो मिसेते मोराई मास्का भनेर चाहिँ भन्न सकियो। अर्को छ जापानीमै भन्न प्रयास गर्छु है। जापानी भाषामै चाहिँ भन्न प्रयास गर्छु भनेर भन्नु पर्यो भने निहोनगोदे इत्तेमिमास भनेर चाहिँ भन्नुपर्छ। निहोनगोदे इत्तेमिमास भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ जापानी भाषामै भन्न प्रयास गर्छु भनेर चाहिँ भनेको हो है। जापानीमै भन्न प्रयास गर्छु भनेर चाहिँ भनेको हो। निहोनगोदे इत्तेमिमास भनेर चाहिँ भन्न सक्नुहुन्छ है। जापानी भाषामै भन्न प्रयास गर्छु भन्नको लागि चाहिँ निहोनगोदे इत्तेमिमास भनेर चाहिँ भन्न सक्नुहुन्छ। अर्को छ पहिलो पटक सुने भनेर चाहिँ भन्नु पर्यो। पहिलो पटक सुने भनेर भन्नको लागि चाहिँ हाजिमेते किकिमासिता भनेर चाहिँ भन्न सकिन्छ। हाजिमेते किकिमासिता भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ पहिलो पटक सुने भनेर चाहिँ भनेको हो है। पहिलो पटक सुने भनेर भन्नु पर्यो भने चाहिँ हाजिमेते किकिमासिता भनेर चाहिँ भन्न सकिन्छ। हाजिमेते किकिमासिता भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ जे सोध्न मन छ सोध्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। जे सोध्न मन छ सोध्नुहोस् भनेर भन्नु पर्यो भने नान्देमो किते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। नान्देमो किते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ जे सोध्न मन छ सोध्नुहोस् भनेर चाहिँ भनेको हो। तपाईँको कुराकानीमा चाहिँ कसैलाई जे सोध्न मन छ सोध्नुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त? नान्देमो किते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। नान्देमो किते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मलाई जापानी खाना मनपर्छ भनेर चाहिँ भन्नु पर्यो।
मलाई जापानी खाना मनपर्छ भनेर भन्नु पर्यो भने निहोन नो ताबे मोनोगा सुकी देश भनेर चाहिँ भन्न सक्नुहुन्छ। निहोन नो ताबे मोनोगा सुकी देश भनेर चाहिँ भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ मलाई जापानी खाना मनपर्छ भनेर चाहिँ भनेको हो। मलाई जापानी खाना मनपर्छ भनेर भन्नको लागि के भन्ने रहेछ त? निहोन नो ताबे मोनोगा सुकी देश भनेर चाहिँ भन्नु पर्यो। निहोन नो ताबे मोनोगा सुकी देश भनेर चाहिँ भन्नु पर्यो। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईँको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।